आज चाहिँ हामी फेरि पनि मकबाङको भिडियो लिएर आइसकेका छौँ। अलि नोइजी छ। हामी चाहिँ आज सिकली चौरमा छौँ। आज हामीसँग के छ? चिकन तास अनि भुजा, त्यसै गरी मसला अनि त्यसपछि मुलाको अचार छ है। अनि हामीसँग अर्को छ सो कोका कोला। अलिकति भोइस नोइज भएर हामीले यता भिडियो पनि गरेको छ, यताबाट भिडियो गरेको छ, सो that हाम्रो चाहिँ भोइस आओस् अनि भिडियो। ला कोक त पोख्यो त, ल है त भइहाल्यो। अलि हाल कोक, अलि हटिनुहुन्छ। कोकले त अहिले मलाई अहिलेसम्म लागिसकेको थियो क्या। ल कोक, ल यो आउँछ होला नि त। ल तिमी खा त।
आउँछ। यसमा स्वर आउँछ।
यहाँ भुइँमा राख्नु हुन्छ कि भिडियो खिच्नु पर्दा के घोप्टा राख्नु हुन्छ कि हो यस्तो राख्नु हुन्छ के हुँदैन। हामी आछ, हामी आछ, thank you. ल भिडियो चाहिँ चल्नु पऱ्यो यहाँ भोइस। ल है त, ल भोइसको लागि हामीले खिचेका छौँ। ल खायौँ है त, ल खाएँ है त।
ल खायौँ है त।
अह अलिक टाढा छ, ठिकै छ, अब के गर्ने, खास एएसएमआर हुनुपर्ने, अब ठिकै छ। ल ल ल है, जो जसले हेर्नुभएको छ बाटो हिँड्नेले पनि सब्सक्राइब हालिदिनु होला। चिकन तास नरम छ भन्छ है, म सर्च गरेको जस्तो आयो भने इग्नोर गर्नुहोस्। फेरि यही बेला पुरा साउन्ड बजाइदियो राम्रो। दमा हाल्ने
तपाईँ खाने, म हाल्ने।
म न तर सोच्दा चाहिँ टेन्डर भएन छ। हामीले चाहिँ पिकनिक त्यो गरेर क्या, भाँडा कति ल्याउनु भनेर ल्याउनु त ल्याएको भाँडाहरू। सुक्ने थाल्यो। हाम्रो मकबाङलाई तपाईँले मन पराइदिनु भएको छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु भएको होस्। हामीलाई आउटडोर कन्टेन्ट फेरि आयो। आज हामी सिकाली चौरमा छौँ। आज स्याटरडे भएर पिकनिक खान आउने अनि क्राउड धेरै छ आज, बेलुकी पनि हो, रमाइलो छ है, सुटिङ पनि छ। हाम्रो पछाडि मान्छे हुनुहुन्छ, हामी सेटअप गर्दै थियो, आएर बसिहाल्नु भयो। हाम्रो ठाउँ मन परेको, हटाउनु पनि नमिल्ने पब्लिक हो, रिक्वेस्ट गरौँ जस्तो लाग्थ्यो। फेरि उहाँहरू फ्यामिली हुनुहुन्थ्यो, हामी दुईजना, हामीले केही भनेनौँ। हाम्रो पछाडि हुनुहुन्छ। अब त साउन्ड आएन भने म राख्दिनँ, बोल्दैन। साराले ए अँ साराले मेरो कपाल काट्यो भने बोल्छु भन्थ्यो भ्लगमा, बोल त।
काटेको छैन, के बोल्नु?
भयो।
अनि नुन कम भयो क्या चिकन तासमा।
हो त्यो नरम चाहिँ भएन, तातो तातो नरम हुन्छ होला है, नुन छैन मलाई त लाग्छ। नुन कम त कमै हो, तर मलाई चाहिँ यति पुग्छ। नुन धेरै फेरि जग्गा हुन्छ। उसले चाहिँ दालमोट पनि हालेछ साराले चाहिँ, म चाहिँ दालमोट हालेन। कोका कोला एक राउन्ड खस्यो। ए यस्तो जात्रा छ आज है, तर अलिक नोइजी छ, नोइज बोलेको सुन्दैन होला। सराउन्डिङ चाहिँ म देखाइदिन्छु। सन्चै भुँडी आयो। ए यता सुटिङहरू हुँदैछ, सुटिङ हाम्रो पनि यहाँ मकबाङ सुट सबैजना हेर्नुहुन्छ, रियाक्सन खतरा आउँछ। यस्तो छ भाइब्स, रमाइलो छ। अनि हाम्रो चाहिँ मकबाङ, हाम्रो चाहिँ मकबाङ। अब जात्रा नजिक आयो, नबोली खान्छु है त। यही राखेको छ। मलाई त अगायो। तास त दामी। जात्रा हेर्दै खाने है। के भयो? खाऊ न। आज अलमोस्ट म्युटेड, हामी नबोली खाने। बच्चा लिएर उठ्यो, उठेछ, अब उठेको थियो।
त्यो हुन्छ होला कि जात्रा छैन।
हँ? हर्स चढ्छ नि त।
हर्ष
यतातिर होला।
लग्नु छैन।
त्यहाँ क्याम्पिङ चाहिँ बेस्ट हुन्छ है। राति आउने क्याम्पिङ गर्ने कि 6 बजी आउने, सबैजना जान्छ नि उता बसेर क्याम्पिङ गर्ने। ए क्वाइट नोइजी बट मलाई त मनपर्छ पुरा साउन्ड अझै पनि बजिरहेको छ है ब्याकग्राउन्डमा। तर आउटडोर रमाइलो, पिकनिक गए जस्तो नि हुने है। साँझ सनसेट हुँदैछ, पछाडि डाँडामा हेर्नु होला, सबैले हेर्छ है।
अहिले दामी भयो। खाऊ
माथि भएन खै।
खाउ न त्यो सक्यो,
चिकन त म खान सक्दिनँ, पुग्यो।
त्यो सक्यौ न, खानुपर्छ। ल अब सकिसकिन लाग्यो। तपाईँलाई कस्तो लाग्यो कन्सेप्ट, आइडिया होइन, खाना? Do suggest and comment section है, फिडब्याक दिनुभएको होस्, कस्तो लाग्यो कस्तो लाग्यो, के गर्दा अझै बेटर हुन्छ। I know camera टाढा छ हाम्रो, किन हामी आउटडोर गरे भएर अब घाँस मात्र देखाएर त हुँदैन नि त होइन, ग्रास मात्र देखाएर हुँदैन, पछाडि डाँडा पनि देखाउने हाम्रो चाहिँ उद्देश्य थियो। फेरि ठ्याक्क पछाडिको फ्यामिली पनि आएर बस्दिनु भयो। हामीले चाहिँ त्यो भ्यू राम्रो अलिकति ठाउँ छोडेको छ कि पछाडि, त्यो एजमा नबसेको, त्यो एजमा बस्नुपर्ने रहेछ भनेर जस्तो भएको छु। त्यहाँ पनि ठिकै छ। We wanted to cover अलि वाइड रेन्ज भ्यू, अलग उता फुड त राम्रो आएको छैन होला। त्यही हो, चिकन रस हामीले चाहिँ फर्स्ट टाइम बनाएको। हामीले हो कि तिमीले? कसले पकायो?
मैले भन्नु न।
तिमीले बनाउँछ, तिमीले, मैले है गाइस, मैले है साथीहरू, मैले हो, मैले सबैजना सुन्नुहोस् है, साराले होइन।
अँ।
साराले चाहिँ यो पिनेको सुकमेल, तर ठिकै अहिले खाँदा ठिकै भयो। सुकमेल ठुल्ठुलो थियो कि बिचरा बोक्रा, बत्ती थिएन, बोल्न खै बोल्दै बोल्दैन। अनि तिमी गफ लाउनु भएन। अनि साराले चाहिँ गफ लगाइदिन्छ साथीहरूलाई, उसले पकायो भने भरे घरमा आउँदाखेरि चाहिँ उसले बनाउँदा त्यति मिठो हुँदैन, टपनस हुँदैन मैले जति। अनि के हुन्छ, साथीहरू थाहा पाइहाल्छ। अझ सोध्छ अरे भिनाजुले पकायो भन्दाखेरि नभन्नु भन्दो रहेछ, भिनाजुले पकायो भन्दाखेरि होइन होइन म आफैले हो भन्छ अरे क्या। म त ढाँट्दिनँ, साथीहरूले सोद्धाखेरि होइन भाउजूले पकायो भनिदिन्छु, कस्तो मिठो पकाउनु भएको छ दाइले, खतरा पकाउनुहुन्छ भन्दा तारिफ गर्दा पनि म होइन भनिदिन्छु। तर सारा त यार मौका पुरा फाइदा उठाइदिन्छु। एनएस सारासँगको भान्सा फेरि आउँदैछ एपिसोडहरू, अब धेरै आउँछ डिफ्रेन्ट। अब हामी के के गर्छ गर्छ, उत्पादन गर्छ नि, नयाँ नयाँ कन्सेप्ट गर्ने, युनिक गर्नु खोज्दैछौँ हामी। Do support us. तपाईँलाई जसलाई युनिक मनपर्छ अनि हाम्रो कन्सेप्टहरू मन परिरहेछ, do support us by sharing, subscribing, like, comment पनि सबै जे जे मन लाग्छ गर्नुहोस्। डाउनलोड गरेर सेभ गरेर राख्नुहुन्छ भने राख्नुहोस्, तर सपोर्ट चाहियो।
तपाईँ खाइसकेन, अझ त एड गर्ने।
पुग्यो, म कहाँ धेरै खान्छु त। हामी प्रायः सँगै खान्थ्यौँ है। फर्स्ट टाइम हामीले दुईजना छुट्टो छुट्टो खाएको, अनि मासु पनि त्यो अलिक सकियो, नत्र त थाहा भयो त्यो। अब यहाँ अब उसले राखेको चाहिँ म नै खान सक्दिनँ। अब सक्यो त्यो पिस लेफ्ट। तिमी कोक खान्छौ कि धेरै? कोक लास्टमा खान्छ, खरो हुन्छ नि त। अब कोक खाएर खानु सक्दैन। अब हामी एकछिन बस्ने, बच्चाहरू आएको छैन। अब बुढाबुढीको मकबाङ अनि डेट, सिकाली डेट। Coca Cola.
एक पिस खाने।
ल ल सकाइदिउँ न त। ल ल, thank you every one, सबैजनालाई हामीलाई keep supporting us, keep loving us. तपाईँहरूलाई यस्तो कन्टेन्ट अझै मेरो कन्सेप्ट, हाम्रो कन्सेप्ट अझै मनपर्छ भने हाम्रो च्यानल लखाए है तलाई like, share, subscribe गरिदिनुहोस्।
Like, share and subscribe गरिदिनु होला।
अर्को चोटि फेरि अर्को नयाँ कन्सेप्ट, नयाँ कन्टेन्ट लिएर आउनेछौँ। त्यतिजनालाई सबैलाई जय मसीह तथा नमस्कार, Bye bye.
नमस्ते।